आइसक्रिम किनेर खान भन्दा पनि बनाएर खान साह्रै मिठो हुने रहेछ। मात्रै तीनवटा कुरा युज गरेर मैले घरमा यति मिठो आइसक्रिम बनाएको छु। हजुरहरूले पनि मेरो भिडियो हेरेर घरमा नै आइसक्रिम बनाएर ट्राई गर्नुहोला। यो गर्मीमा यो आइसक्रिम पाए पछाडि त अरू के नै चाहियो र है। सुरुमा त आइसक्रिम बनाउनको लागि चाहिने भनेको दुध हो। दुधलाई चाहिँ मजासँगले उमाल्नको लागि राखिदिने है। हजुरहरूले चाहिँ यो मिल्कको सट्टा चाहिँ कोकोनट मिल्क पनि युज गर्न सक्नुहुन्छ, यदि हजुरहरू कम्प्लिटली भेगन हो भने। अहिलेकै आँपको सिजन भएकोले मलाई आँपको नै आइसक्रिम बनाउन ठिक लाग्यो, त्यही भएर मैले 1 किलो आँप पनि किनेर आएँ है। पहेँलोवाला आँप मैले पाइनँ, त्यही भएर हरियोवाला नै ल्याएको, तर यो पनि मजाले पाकेको थियो। आँप भने मजाले पाकेको नै पहेँलो नै हुनुपर्ने हुन्छ। आँपको बोक्रालाई फालेर भित्रको पल्पलाई मात्रै निकालेर चाहिँ मिक्सरमा हालिदिने। आँप चाहिँ 1 किलो आँपबाट यति पल्प निस्केको थियो। त्यस पछाडि हामीलाई चाहिन्छ मिल्क पाउडर है। पाउडर मिल्कलाई पनि मजासँगले राखिदिने है। मिल्क पाउडरको सट्टामा कस्टर्ड पाउडर पनि युज गर्न मिल्छ। मसँग घरमा मिल्क पाउडर थियो, त्यसैले मैले मिल्क पाउडर नै युज गरेँ। अलि बढी क्रिमी बनाउनु छ भने धेरै हाल्ने, होइन भने थोरै हाल्ने। मैले चाहिँ अलिकति बढी नै हालेँ। त्यस पछाडि हामीले यसमा हाल्नुपर्छ दुध है। दुध चाहिँ चिसो भएको हाल्यो भने बेस्ट हुन्छ। मलाई त हतार हतार भएको थियो, हल्का मनतातोमै मैले राखिदिएँ। तर के गर्ने, यो मिक्सरमा चाहिँ अटाउला जस्तो लागेन। यहाँ हाम्रो मम्मीले धुनु मुनु लाएर थन्काएको भाँडाहरू खोज्दै हुनुहुन्छ के, मिक्सरको ठुलोवाला साइजको भाँडा खोज्दै हुनुहुन्छ। अब मैले यता चाहिँ सबै कुरालाई चाहिँ यसरी यसरी मिक्स गर्दै थिएँ चपस्टिकको हेल्पले होइन। मिक्स गरिदिए पछाडि छिटो ब्लेन्ड हुन्छ भनेर के। यदि हजुरहरूलाई एकदमै धेरै गुलियो मनपर्छ भने हजुरहरूले सुगर एड गर्न पनि सक्नुहुन्छ र सुगर खानुहुन्न भने हनी पनि एड गर्न सक्नुहुन्छ। मैले केही पनि एड गरिनँ, किनभने हामी घरमा कसैले धेरै गुलियो खाँदैनौँ। मैले चाहिँ यो सबैलाई चाहिँ अर्को ठुलो मिक्सरमा ट्रान्सफर गरेर मजाले ब्लेन्ड गर्नलाई छोडेँ है। ओहो, कस्तो मिठो बास्ना आएको थियो, आँपको बास्ना त दामी न दामी आएको थियो। अब भने यत्तिको क्रिमी, बाक्लो खालको क्रिमी बनाउनु पर्छ है आइसक्रिम बनाउनको लागि। पातलो बनायो भने चाहिँ आइसक्रिम मिठो हुँदैन। मजाको बाक्लो, भिडियोमा देखाए जत्तिकै बाक्लो यत्तिको क्रिम बनाएर एउटा बोलमा ट्रान्सफर गर्ने। अब भने हामीले चाहिँ यसलाई मजासँगले रेफ्रिजरेट गर्नुपर्छ। मैले सोचेको कि 2 घन्टा जति फ्रिजमा राख्यो, डिप फ्रिजमा राख्यो भने चाहिँ यो जम्छ जस्तो लागेको थियो। 2 घन्टामा जम्दै जमेन के, त्यही भएर मैले ओभरनाइट नै छोडेँ। आँपको सिजन नसकिँदै हजुरहरूले यो आइसक्रिमलाई घरमा बनाएर एकपटक जसरी भए पनि ट्राई गर्नु ल, यति मिठो हुन्छ। आफ्नो बच्चाहरूलाई खुवाउन पनि सेफ नै हुन्छ के, सुगर पनि हालेको छैन, केही केमिकल पनि हालेको छैन नि त। हजुरहरूलाई अझै अलिकति मिठो चाहिन्छ भने भ्यानिला एसेन्स घरमा छ भने त्यो पनि एड गर्न मिल्छ है। रातभरि छोडेर निकालिसके पछाडि सुरुको बाइट चाहिँ मम्मीले ट्राई गर्नुभएको थियो। दाँतमा च्यारेस्स चिसो लागेर है मम्मीको फर्स्ट रियाक्सन, नत्र भने दामी मिठो भयो रे। र यस्तै भिडियोको लागि मलाई फलो गर्दै गर्नुहोला र यो भिडियोमा लाइक र कमेन्ट पनि गर्नुहोला। Bye bye.